फोन गरेर सोध्नु कहाँ छ भने मेरोमा चार्जर छ।
हेर्छ होला माथि, हेर्छ होला।
माथि त होइन।
ल, कतिजना भयो त्यहाँ? कतिजना भयो?
सबैलाई जय गोर्खा है। विशेष गरी यो च्यानल मार्फत हेर्नुभएका प्रत्येक दर्शकवृन्दलाई हामी यो सूचित गराउन चाहन्छौँ कि यो जुन चाहिँ आजको दिनमा युवा मोर्चा केन्द्र समितिको एउटा निर्देश साथसाथै हामीले जुन चाहिँ प्रकारले आज 2007देखिको एउटा गणतन्त्रमा विश्वास गरेर एउटा गोर्खाल्यान्डको जुन चाहिँ आवाज प्रत्येक गोर्खाहरूको है हृदयमा बसेको त्यो ढुकढुकीको आवाजलाई हामीले 2007देखिको जुन चाहिँ एउटा पोलिटिकल मर्डर भइसकेको थियो, जुन चाहिँ डिमान्ड चाहिँ त्यो 7देखिको हामीले उठाएको हो। र यो 7मा उठाउँदा अहिले 2017मा पनि हामीले एउटा आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा अब तपाईँले देख्नुभएको छ, यथार्थ तपाईँहरूलाई आज यहाँ खरसाङमा बस्ने बासिन्दाहरूलाई सबलाई याद छ, कारण हामी कसरी फेलियर भएको र केले गर्दाखेरि है। र हामीले जुन चाहिँ अब बम विरोधको आन्दोलन भएको खण्डमा हामीले आज एउटा विनय दाजु र अनित थापाज्यूको एउटा साथमा हामी हिँड्यौँ। कारण चाहिँ उहाँले एउटा हुँदैन हामीलाई देखाइदिनु भयो कि उहाँले चाहिँ अहिले सम्भव छैन है, एउटा पोलिटिकल माग गर्ने एउटा जुन चाहिँ गोर्खाको डिमान्ड छ त्यसलाई सम्भव छैन र त्यो हेतु हामीले आज विश्राम गरेको थियौँ है। र अहिले जुन चाहिँ अब एउटा बोर्ड अफ एडमिनिस्ट्रेसनमा यो जिटिए चलिरहेको छ, हामीलाई केही भन्नु छैन है। तर हामी युवावर्ग चाहिँ के भन्नु चाहन्छौँ भने जुन चाहिँ प्रत्येक गोर्खाको एउटा हृदयमा बसेको एउटा माग छ, जुन चाहिँ हामी एउटा बङ्गालमा बस्दिनँ या हामीलाई एउटा छुट्टै राज्यको एउटा खाँचो छ गोर्खाको एउटा चिनारीको भन्ने, त्यसमा हामी सानैदेखिको बुझेको अनुसार हामीले त्योपट्टि लागेको छौँ। र 2007देखिको हामी जेल बस्यौँ, हामीले धेरै आन्दोलन पनि गऱ्यौँ, हामीले आफ्नो सबै कुरो गुमाएर आज हामी एउटा माटोको मायाको लागि हामी अगाडि बढेको थियौँ है। र अहिले पनि हामी छौँ भन्ने, यथार्थ छौँ भन्ने आज विषयमा हामीले एउटा पब्लिकमा हामीले एउटा पोस्टर गरेर एउटा जनाएको हो। र हामी अहिले पनि थाकेको छैनौँ, त्यही 2007कै युवावर्गहरू नै छौँ हामी। र जुन चाहिँ प्रथमचोटि हामीले माया गरेको गोर्खाल्यान्डको यो शब्दले नै आज एउटा गोर्खा जनमुक्ति मोर्चा जन्मेको पार्टी हो। र यसलाई नै हामी सहृदय हामी सघाउँछौँ है। र जनतालाई हामी यही मेसेज दिनु चाहेको कि हामी छौँ गोर्खाल्यान्डको प्रति माया, जुन चाहिँ प्रकारले हामीले एउटा आन्दोलन तीव्र रूपले गरेको थियौँ र भविष्यमा पनि गर्नेछौँ भन्ने। अहिले जुन चाहिँ अब अहिले हाम्रो एमपी राजु बिष्टहरू जुन चाहिँ अब बिजेपीमै छ, उहाँलाई पनि हामी एउटा पत्राचार गर्नेछौँ चाँडै नै। र यो विषयमा के उहाँहरूले के स्ट्यान्ड छ उहाँहरूको, यो विषयमा पनि हामी जान्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।